सुकुम्बासी बस्ती भत्काउने बित्तिकै बालेनको अर्को डरलाग्दो एक्सन। पुरानो बस्तीमा भएको यस्तो डरलाग्दो गल्ली बालेनले भत्काए।
बालेन शाहको कामदेखि हामी जनताहरू एकदम खुसी छौँ। कुटी गल्लीवासी, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि कुटी गल्लीवासी यति खुसी छ कि बालेन शाहको जताततै व्यापक गरेको अब हुनेवाला प्रधानमन्त्री पनि बालेन शाह नै हुनुहुन्छ।
पुरानो ढल्नै लागेको पर्खाल बालेनको टिमले भत्काएपछि जनता भए खुसीले गदगद।
जसो अहिले खुसी हुनुहुन्छ, अब आउनु भयो नि त टोली।
होइन त, भत्काउनै पर्छ, हामी नपरौँला, बाटो हिँड्ने मान्छे भोलि तपाईँहरू पर्नुहुन्छ, भत्किनु पर्यो।
हो होइन त?
बालेनको काम देखेर जनता चकित, बालेनका समर्थकले गरे रविको प्रशंसा।
बालनले मात्रै एक्लै बालनसँग सबै लाग्ने, बालनको सहयोग गर्ने, टुको जम्मा केबी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई सबै लगिन हाल्ने हो, हामी सब लाग्ने हो, तपाईँ पनि लाग्ने हो, बालनको सपोर्ट गर्ने हो, कुलमानको सपोर्ट गर्ने।
काठमाडौँको गुठी क्षेत्रमा घरकै गेट अगाडि अग्लो डरलाग्दो पर्खाल भएपछि जनता गेटबाट बाहिर समेत निस्कन नसकेर भित्रै थुनिएर बसेको अवस्थामा मेयर बालेन शाहको टिम पुगेर उनीहरूको उद्धार गरेपछि त्यहाँका जनता खुसी भएका छन्।
हिँड्नै डर मर्दो रहेछ।
हिँड्ने हो नि त, हामीलाई यहाँ गेटबाट निस्किने डर छ। हामी त पारी परेपछि बच्चाहरूलाई भन्छौँ कि तिमीहरू यो गेटनेरी आइपुग्दाखेरि अलिक पर गएर उभ है, उभिनु छ भने यो गेटनेरी चाहिँ नबस भन्थ्यौँ कि, किनभने यो धराप छ नि त।
गाडी डोजरको त के कुरा गर्ने, राम्रोसँग दुईजना मान्छे पनि हिँड्न नमिल्ने उक्त भित्री रहस्यमय बस्तीमा अहिलेसम्म हाम्रो कसैले पनि उद्धार गरेको थिएन। मेयर बालेन शाह हाम्रो भगवान बनेर आउनुभयो भन्दै जनताले गरे बालेनको जय जयकार।
उहाँको काम देखेर अहिलेसम्म नगर प्रहरी र बालेन शाहले काठमाडौँ मेयर नगरपालिकाले यतिको काम गर्छ भने म अहिले 56 वर्ष भयो, 56 वर्षमा मेयरको यति पावरफुल छ भने मैले देखेको पनि छैन।
अचम्मै गरे,
अचम्मै गरेको।
यो जग्गा धनीको वडा अध्यक्षलाई दिएको थिएँ, तर उसले नआउनु नभत्काउनु उसको कमजोरी हो नि त।
त्यही त।
अब यो आज भट्काएर समय दिने, उहाँले त्यसै गर्नुहोस्। अब उहाँलाई पटक पटक बोलायो, वास्तै गर्नु भएन।
एउटा बालेन शाहलाई सबले यहाँबाट मात्र होइन विदेशबाट पनि उहाँलाई चाहिँ उहाँको काम देखेर चाहिँ स्वागत गरेको, राम्रो गरेको।
नगर प्रहरीको सहारा चाहियो होला।
चाहियो, चाहिएन त, यस्तो धरा भएर त राख्नु भएन नि त। वास्तवमा यहाँको मान्छेहरूमा के सिस्टम छ भनेदेखि बाटो मिच्ने, गोरु आफ्नैपट्टि पार्ने, तर बाटो नबढाउँ भन्ने कि।
अब बाटो बढाउँ, बाटो बढाउँ, बाटो बढाउँ, जसको छ उसले पो बढाउँछ, जसको छैन उसलाई विस्थापित गर्ने।
जोखिममा त भयङ्कर नि तपाईँको। अब एकजनाले भन्दा त पटक पटक हामीको वडामा दिनको दिन आइरहेको छ यहाँको जनमानसहरू, कहिले हुन्छ कहिले हुन्छ, उहाँलाई पत्र पठायो मतलब नगर्ने। त्यो भएपछि आज म नगर प्रहरी बल ल्याएर हामी आफै भट्काउँदैछौँ।
भत्काइन्छ आज चाहिँ?
आज भत्काइन्छ।
कसैको केही
केही पनि हुँदैन, यहाँ टोलको मान्छेको सबैको सपोर्ट छ, उहाँहरूको निवेदन परेछ, हाम्रो नियमअनुसार हामीले जानै पर्छ तपाईँको।
त्यसपछि ढुक्कसँग हिँड्ने वातावरण बन्छ भनौँ न।
ढुक्कसँग हिँड्ने बाटो पनि भयो, यो ठुलो पार्ने पनि हाम्रो योजना छ। यहाँ यो टोल
आगो लागि भयो भने झन् जोखिम।
केही छैन। यो फायरिङ पाइप त आजभन्दा अगाडि थिएन, यत्रो कोरोनाको बेला भयो, कति मान्छे यहाँ मरे हो छैन? साधन आउने एउटा एम्बुलेन्ससम्म छिर्ने ठाउँ भइदिए भए त आज त्यो दुःख बेहोर्नु पर्दैन थियो नि त।
तल माथि यहाँ केही पनि छिर्ने ठाउँ छैन, एउटा मोटरसाइकल छिर्न गाह्रो छ। तपाईँले देख्नुभयो नि, तपाईँहरू पनि आउँदैछ होइन।
मान्छे छिर्न गाह्रो हुने ठाउँमा यस्तो जोखिमयुक्त वाल होइन, आज भत्काएपछि समाधान निस्क्यो।
समाधान निस्क्यो।
कम्तीमा दुईटा बाइक छिर्ने बाटो भयो भने त सजिलो हुन्थ्यो नि, अलिकति राहत मिल्थ्यो नि त बिरामी हुँदाखेरि होइन। मान्छे घाइते हो छैन, केही छैन।
एम्बुलेन्ससम्म छिर्ने ठाउँ छैन, आगो लागि भयो भने झन् जोखिम।
यो फायरिङ पाइप त आजभन्दा अगाडि थिएन, यत्रो कोरोनाको बेला भयो, कति मान्छे यहाँ मरे हो छैन? साधन आउने एउटा एम्बुलेन्ससम्म छिर्ने ठाउँ भइदिए भए त आज त्यो दुःख बेहोर्नु पर्दैन थियो नि त।
होइन, यो बस्तीले जोखिम चाहिँ कहिलेदेखि मरेको रहेछ?
यो त धेरै वर्ष भयो। वास्तवमा यहाँको मान्छेहरूमा के सिस्टम छ भनेदेखि बाटो मिच्ने, गोरु आफ्नैपट्टि पार्ने, तर बाटो नबढाउँ भन्ने कि। हामीले त कतिवटा कतिचोटि हामीले निवेदन पनि बुझायौँ, कतिचोटि गरेको पनि हो, हामीले नगर्या होइन, गरे हो, तर यहाँ समाजै त्यस्तो छ कि। हामीले छोडेको छु हेर्नुहोस् उहाँदेखिबाट होइन, ऊ त्यो घरकोले पनि छोडेको थियो। यहाँ विवाद भयो, एउटा पोल राख्न नि विवाद हुन्छ, फायरिङ पाइप राख्न नि विवाद हुन्छ, ढल जाम हुँदा नि विवाद हुन्छ, अनि हामीले पनि बार्यौँ कि सबैले।
तपाईँहरूले भनेको टोलले भनेको नसुन्ने शक्तिशाली मान्छे नै परेछ क्या हो?
होइन, यहाँको मान्छे समाजै त्यस्तो छ, एक दुई घरले बोलेको लाग्दैन कि।
होइन, यत्रो चाहिँ यहाँ मान्छेलाई दुर्घटना होला भरे के होला होइन?
यो त मान्छे, यो मान्छे त एकदम उ रहेछ कि मान्छे, किनभने यत्रो महानगरले पनि फोन गरेर नगर प्रहरीहरूले फोन गर्नुभयो, उहाँ म्यामलाई मैले नम्बर दिएको थिएँ, यो जग्गा धनीको वडा अध्यक्षलाई दिएको थिएँ, तर उसले नआउनु नभत्काउनु उसको कमजोरी हो नि त।
त्यही त, तेर्दै नटेर्ने डनै परेछ कि भिआइपी परेछ कि शक्तिशाली?
खै अब के पऱ्यो त्यो त हामीले अब
तपाईँहरूले उहाँहरूसँग कुरा गर्नुभयो कि भएन?
उसँग भेटै हुँदैन हाम्रो, फोन गरेर बोलाउँदा आएको अरे, अब कसलाई यहाँ कसलाई भेटेर गएको हो के भन्या हो होइन। हामीसँग त भेट भएन।
जसो अहिले खुसी हुनुहुन्छ, अब आउनु भयो नि त टोलीहरू।
होइन त, भत्काउनै पर्छ, हामी नपरौँला, बाटो हिँड्ने मान्छे भोलि तपाईँहरू पर्नुहुन्छ होइन,
हो, भनेपछि त्यो नै भत्किनु पऱ्यो होइन त, सुरक्षा हुनु पऱ्यो यहाँ हिँड्नेलाई।
भत्किनु पर्यो, यो नि भत्किनु पर्यो, यो समाज मिलेर बाटोको पनि हुनु पर्यो कि।
हस्।
टोलमा त यो बाटो प्रयोग गरिरहँदाखेरि कतिको ढुकचुक ढकढक मन ढकढक हुँदै हिँड्नु।
हजुर, यो पर्खालले मात्रै एउटा 3-4 वर्ष भयो धराप गरेको। ल न भन्दाखेरि गुनासो कसैले नसुन्ने, वडामा गएर निवेदन गरे, वडा अध्यक्ष स्वयं आएर टोल ब्रिगेडको बाहिर सबैजना आएर यस्तो भयो भनेर जग्गा धनी स्वयंलाई भन्दाखेरि पनि जग्गा धनी नमानेको नटेरेको कारणले आज 7 नम्बर वडा सदस्य सबै आएर ल न यसो गरेन अनि सुधार गर्न लागेको हो। त्यति भने गुनासो सुन्दै सुनेनन् यो जग्गा धनीले मात्र।
नगर प्रहरी नै किन बोलाउनु पर्यो यतिको लागि?
नगर प्रहरी उसले भनेको नटेरेपछि जनगुनासोको व्यापक चाहिँ विरोध भएपछि यो प्रकारले हामी भत्किनु भयो, मर्ने भयो, के गर्ने भने विमल वडाले यदि यो कुनै क्षतिपूर्ति गर्ने हामी तिमीलाई समात्छु भन्दा पनि व्यवस्था गरेको कारणले आज स्वयं नगर प्रहरीको आउनु परेको हो।
अनन्त बालेनको टिमलाई बोलाउनै पर्यो है, त्यति विश्वास छ उहाँहरू।
हजुर हजुर, उहाँको त एकदम विश्वास नि, उहाँको विश्वास त्यही गल्ली चाहिँ सुधारको लागि सबैलाई हिँड्न सजिलो होस् भनेर यो फायर ब्रिगेड राख्नुभएको, बसेको बस्तीलाई नउठाउँ, पुनः विस्थापित गरेर फायर ब्रिगेड राख गल्ली गल्लीमा पनि राख्नु, यो पहिलो नगरले राखेको हो काठमाडौँ नगरपालिकाले। त्यो बेलामा पनि मैले इन्टरभ्यू दिएको थिएँ।
हो, हामीसँगै दिनुभयो।
हजुर, त्यो बेलामा यो राख्दाखेरि अहिले भर्खर बिचराहरू कस्तो क्षमता गर्छन् भने बाहिर 80 लाख आना रे, भित्र 1 लाख आनाको जग्गा किनेर अब बाटो बढाउँ बाटो बढाउँ बाटो बढाउँ, जसको छ उसले पो बढाउँछ, जसको छैन उसलाई विस्थापित गर्ने, त्यही विस्थापित नगरोस् भनेर त बालेनले कुटी गल्लीमा यसरी फायर ब्रिगेड राखिदिएको हो। पुनः विस्थापना गर्ने विकल्प नभएपछि यो गल्ली गल्लीमा फायर ब्रिगेड राखेको।
पक्कै पनि।
बालेन शाहको कामदेखि हामी जनताहरू एकदम खुसी छौँ कुटी गल्लीवासी। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि कुटी गल्लीवासी यति खुसी छ कि कुटी बालेन शाहको जताततै व्यापक गरेको, अब हुनेवाला प्रधानमन्त्री पनि बालेन शाह नै हुनुहुन्छ। उहाँ
ल ठिक छ, त्यो
ए अब हुनेवाला प्रधानमन्त्री हुनुहुन्न,
बालेन शाह नै हुनुहुन्छ। उहाँको काम देखेर अहिलेसम्म नगर प्रहरी र बालेन शाहले काठमाडौँ मेयर नगरपालिकाले यतिको काम गर्छ भने म अहिले 56 वर्ष भयो, 56 वर्षमा मेयरको यति पावरफुल छ भने मैले देखेको पनि छैन।
ए अचम्मै गरे है।
अचम्मै गरेको एउटा बालेन शाहलाई सबले यहाँबाट मात्र होइन विदेशबाट पनि उहाँलाई चाहिँ उहाँको काम देखेर चाहिँ स्वागत गरेको, राम्रो गरेको
ठिक छ भनेको अब ढुक्कसँग हिँड्ने वातावरण बन्यो यहाँ, यो भत्काएपछि होइन त?
बन्यो बन्यो। यो यति यो भत्काएपछि ढुक्कले उहाँ।
हस् ल।
तपाईँ शुभ नाम बताइदिनु।
म सन्तोष कुमार नेपाली। हजुर।
यहाँ धेरै यो खतरा भएको हुनाले निवेदन पऱ्यो हामी कहाँ, हामीले पटक पटक उहाँहरूलाई चिठी पठाएर हुन्छ कि मान्छेहरूलाई भन्दा टोल सुधारलाई भनेर हुन्छ कि उहाँ मतलबै नगर्ने। हरेक टाइम आएँ हामी भोलि यो महिना 2-3 महिना भइसक्यो उहाँलाई यो हामीले खबर गरेर वास्तै गर्नु भएन। आज त्यही भएर महानगरबाटै हामीले आफैले भट्काएर समय दिनु लाग्यो।
काम सानोदेखि पनि जोखिम चाहिँ ठुलो रहेछ नि त यहाँ।
जोखिम ठुलो छ तपाईँको, यहाँ हेर्नुहोस् तपाईँले देखाएको छ नि त, गल्ली त देख्नुभयो। त्यही भएर अब यो आज भट्काएर समय दिने, उहाँले जसै गर्नुहोस्। अब उहाँलाई पटक पटक बोलायो भयो, वास्तै गर्नु भएन। अब मैले गर्ने हो र यहाँ उहाँ भन्दै हिँड्ने भयो। यहाँ धेरै मान्छेको गुनासो कि तपाईँ यो टोलकै वरिपरि छिमेककै धेरै गुनासो आएर
वरिपरि छिमेकीहरू एकजुट हुँदा पनि उहाँले किन नमान्नु भएछ?
मान्नै मान्नु भएन। खै कस्तो खालको उहाँ यहाँ बस्नुहुन्न, भक्तपुर कहाँ बस्छ भने होइन, भक्तपुर बस्दै रहेछ, वास्तै गरेको छैन।
ए अनि
यो वालले गर्दाखेरि त बस्तीको मान्छे नै पो जोखिममा रहेछ नि त है।
जोखिममा त भयङ्कर नि तपाईँको। अब एकजनाले भए त पटक पटक हामी वडामा दिनको दिन आइरहेको छ यहाँको जनमानसहरू, कहिले हुन्छ कहिले हुन्छ, उहाँलाई पत्र पठायो मतलबै नगर्ने। त्यो भएपछि आज म नगर प्रहरी बल ल्याएर हामी आफै भट्काउँदैछौँ।
भत्काइन्छ आज चाहिँ, कसैको केही सुनिँदैन।
आज भट्काइन्छ, केही पनि हुँदैन। यहाँ टोलको मान्छेको सबैको सपोर्ट छ, उहाँहरूको निवेदन परेछ, हाम्रो नियमअनुसार हामीले जानै पर्छ तपाईँको होइन। जनमानसको यो खतराहरू लिएर त हामी हिँड्दैनौँ नि, हामीले नदेखाए भए हामीलाई त्यो अर्कै कुरा हो।
हो,
यहाँ निवेदन परेछ, दुनियाँ भइरहेछ, उहाँले मतलब नगर्नु भएपछि यही हो। आज भत्किन्छ, यो भत्किन्छ,
आज भत्काइन्छ भनेको यहाँको गुनासोको सुनवाई हुन्छ, त्यसपछि ढुक्कसँग हिँड्ने वातावरण बन्छ भनौँ न।
सुनवाई हुन्छ। ढोकासँग हिँड्ने बाटो पनि भयो, यो ठुलो पार्ने पनि हाम्रो योजना छ। यहाँ यो टोल, हाम्रो यो टोल विकास समितिहरूलाई पनि हामीले पहल गरेको छु, उहाँहरू सबै आउँछ पनि भनेको छ। बाटो पनि एकदम मान्छे हिँड्न नआउने बाटो रहेछ,
यो फायर के राखिएको थियो नि, कतिको काम भइरहेछ यहाँ?
भइरहेछ काम त भइरहेछ, फायर राखेर काम त सबै भइरहेछ तपाईँको।
ठिक छ है।
यस्तो गलीमा फायर नराखी के गर्ने भन्नुहोस् त? तल माथि यहाँ केही पनि छिर्ने ठाउँ छैन, एउटा मोटरसाइकल छिर्न गाह्रो छ।
हो,
तपाईँले देख्नुभयो नि, तपाईँहरू पनि आउँदैछ होइन।
मान्छे छिर्न गाह्रो हुने ठाउँमा यस्तो जोखिमयुक्त वाल होइन, आज भत्काएपछि समाधान निस्क्यो।
समाधान निस्क्यो तपाईँको, त्यही हो, अरू त के हुनु र, सानो कुरा त्यही हो।
हस् हस्, धन्यवाद।
ल हस्।
के भयो यहाँनिर धराप रहेछ नि त होइन, ज्यानै जोखिममा पारेको रहेछ नि त।
5-6 वर्ष अगाडिदेखि यो मान्छेलाई मैले भनेको हो, उसको आफ्नो मान्छेलाई यो पोल पनि लड्यो भने घर जान्छ, मान्छे मानव क्षति हुन्छ, तपाईँ यो वाल भत्काउनुहोस् भन्दाखेरि उसले टेरेन।
ए हजुर हजुर हो हजुर
अनि नटेरेपछि अब अहिले त धरा भइसक्यो, भोलि मान्छे पऱ्यो भने को जिम्मेवारी बस्छ यसको?
हो नि,
न नगरपालिकाले बोलाउँदा न कन्ट्याक्टमा आउँछ, न ओडाले भन्दाखेरि आउँछ होइन।
त्यही त,
अब अहिले चाहिँ अब वडा अध्यक्षले फोन गर्नुभयो, म नगर प्रहरी पठाउँदैछु भनेर।
हिँड्नै डर मर्दो रहेछ होइन।
हिँड्दै हो नि त, हामीलाई यहाँ गेटबाट निस्किनै डर छ।
अनि कतिखेर किच्याउने थाहा छैन।
थाहा छैन। यस्तो धराप पारेर छोड्ने होइन नि।
कति भयो यस्तो भएको चाहिँ आमा?
यो भएको हुन त 4-5 वर्ष भयो यस्तो भएको।
ओहो,
अहिले चाहिँ बेसी जोखिम भयो कि पानीले गर्दाखेरि धकेलियो कि वाल
ए कुनै पनि बेला लड्न सक्ने अवस्थामा रहेछ।
ल लड्छ यो।
तपाईँहरू त निस्किनै हुन्न थियो होला यसको डरले।
हामी त पानी परेपछि बच्चाहरूलाई भन्छौँ कि तिमीहरू यो गेटनेरी आइपुग्दाखेरि अलिक पर गएर उभ है, उभिनु छ भने यो गेटनेरी चाहिँ नबस भन्थ्यौँ कि, किनभने यो धराप छ नि त।
हो।
पानी
तपाईँहरूले अनि यहाँ भन्नु भएन उहाँ जोसँग सम्बन्धित जो यहाँको घरबेटी हुनुहुन्छ?
भनेको सम्बन्धित जग्गा धनी चाहिँ हामीसँग छैन कन्ट्याक्टमा। उसको आफ्नै मान्छेलाई यहाँ चाबेलमा दीर्घायु हस्पिटल पछाडि उसको प्रेस काउन्सिल छ, त्यहाँ गएर हामीले भनेको, उसले पनि अब हामी तपाईँहरूको मान्छेले टेरेन, हामी नगर प्रहरीलाई नि भन्छौँ, हामी वडालाई नि भन्छौँ भन्दा भनिदिनुहोस्, अब के गर्ने त भनेको नलाग्दाखेरि भनेर भनेपछि अनि हामीले फोन नम्बर मागेर वडा अध्यक्षलाई पठाइदियौँ, नगर प्रहरीहरूलाई दियौँ, उहाँहरूले बोलाउनु भयो। अब आउँदैन, अब के गर्ने, आउनु पऱ्यो, चाहियो चाहिएन त, यस्तो धराप भएर त राख्नु भएन नि त।
नगर प्रहरीको सहारा चाहियो लास्टमा। ओहो
कसले जिम्मेवारी लिन्छ? भोलि मानव क्षति हुन्छ, जो नि पर्छ यहाँ बाटो हिँड्ने मान्छे।
ओहो, हस् हस् त आमा, के अरे प्रेस।
हजुर हस्।